नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। असारदेखि 3 महिनासम्म नुवाकोटमा नदीजन्य सामग्री उत्खनन गर्न नपाइने, रातको समयमा लुकीछिपी काम गर्नेहरू नियन्त्रणमा लिन कडाई गरिँदै। नुवाकोट भित्रिने सबै सडक मार्गहरूको अवस्था झन्झन बिग्रँदै समयमा निर्माण कम्पनीले काम गर्न नसक्दा सडक मार्ग अस्तव्यस्त। र इलाका प्रहरी कार्यालय खरेन्टारमा आत्मसमर्पण गरेका दुईजना विप्लव कार्यकर्ता रिहा।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। जिल्ला समन्वय समिति नुवाकोटले नदीजन्य सामग्रीको उत्खनन गर्न बन्द गराएको छ। असारदेखि भदौ 3 महिना नदीमा पानीको बहाव बढेकाले नदीजन्य सामग्रीको उत्खननले किनार क्षेत्रमा कटानबाट जोखिम निम्त्याउने भन्दै उत्खननमा पूर्ण रूपमा रोक लगाएको हो। नदी एवं खोलाबाट ढुङ्गा, गिटी, बालुवा लगायत नदीजन्य सामग्री उत्खनन र निकासीमा रोक लगाएको र चालु आर्थिक वर्षमा लगाएको ठेक्का सम्झौता जेठ मसान्तमा समाप्त भएकाले नदीजन्य सामग्री निकासी समेत रोक्न प्रहरी खटाएको छ। असार महिना सहित 3 महिना जिल्लाको त्रिशुली, तादी, लिखु, फलाखु, सलाखु, सामरी लगायतका खोलाबाट बालुवा, ढुङ्गा, गिट्टी लगायतका सामग्री उत्खननमा पूर्ण निषेध गरेकोले त्यस्तो कार्य आपराधिक मानेर नियन्त्रण गर्न प्रहरी परिचालन गरिएको जिल्ला समन्वय समितिले जनाएको छ। 3 महिनासम्म नदी र खोलामा ठेकेदार कम्पनी, राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगायतलाई समेत उत्खनन बन्द गरेको कार्यालयले जनाएको छ। जिल्ला समन्वय समिति र प्रहरीले कडा गरेको भनिएको नदीजन्य पदार्थ उत्खननमा भने केही स्थानमा रातभरि काम हुने गरेको पाइएको छ। रातको समयमा खोलामा मेसिन नै प्रयोग गरेर नदीजन्य सामग्री निकाल्न थालिएको छ। यसमा सङ्गठित रूपमा कार्य गर्नेदेखि एक्ला एक्लै गर्नेहरू समेत संलग्न छन्। त्रिशुली, तादी र लिखु नदीको विभिन्न स्थानबाट ढुङ्गा, बालुवा उत्खनन भइरहेको छ। यो विषयमा प्रहरीलाई राम्रो जानकारी रहे पनि नियन्त्रणका लागि चासो नदेखाएको आरोप स्थानीयहरूको छ। उता स्थानीय तह सहितका अन्य निकायबाट बजेट विनियोजन भएको सडक निर्माणमा प्रयोग हुने सामग्रीको नाममा पनि नदीजन्य पदार्थको उत्खनन हुने गरेको छ। सडक निर्माणका लागि भन्दै सडकबाट उठाइने सामग्रीहरू अन्यत्र भण्डारण गर्ने र व्यावसायिक रूपमा प्रयोग गरिने गरेको समेत पाइएको छ। नुवाकोट भित्रिने सबै सडक मार्गहरू स्तरोन्नतिका कारण बिग्रिएका छन्। 3 घण्टामा काठमाडौँ पुग्ने गरेको सडक मार्ग अहिले करिब 5 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। बर्खाको समय र स्तरोन्नति भइरहेका कारण निर्बाध रूपमा सवारी सञ्चालन हुन सकेको छैन। यातायात व्यवसायीहरूले पनि सडक मार्ग सहज नभएका कारण सवारी साधन सञ्चालनमा कटौती गरेका छन्। पहिला नुवाकोट हुँदै काठमाडौँ जाने करिब 100 भन्दा बढी सवारी साधनहरू सञ्चालन हुने गरे पनि अहिले मुस्किलले 30-40 वटा मात्रै सञ्चालनमा छन्। नुवाकोट जोडिने सडक मार्गहरू गल्छी त्रिशुली सडक मार्गमा अहिले विदुरबाट गल्छी पुग्न लागि 2 घण्टा भन्दा बढी समय लाग्ने गरेको सवारी चालकहरू बताउँछन्। यता विदुर तादी ककनी सडक मार्ग पनि सबै अस्तव्यस्त बनेको छ। निर्माण कम्पनीले समयमा नै काम गर्न नसक्दा सवारी सञ्चालनमा समस्या आएको सवारी व्यवसायीहरूको भनाइ छ। यस्तै काठमाडौँलाई छोटो दूरीमा जोड्ने टोखा छहरे सडक मार्गको बीचबीचमा गएको पहिरो अस्तव्यस्त बनेको सडक मार्गमा सवारी सञ्चालन हुन नसक्ने अवस्था छ। यात्रुवाहक सवारी साधनहरू सडकमा गुड्न नसक्ने भएपछि यात्रुहरू डोरी लगाएर तान्ने र ठेल्ने गर्दछन्। नुवाकोटसँग सवारी सञ्चालन जोडिएको तीनवटै सडक मार्ग स्तरोन्नति गर्ने निर्माण कम्पनीले समयमा नै काम गर्न नसकेको आरोप लाग्दै आएको छ। समय सीमा नजिकिँदा सडकको हालत भने झन बिग्रिएको छ। जिल्ला अनुगमन समितिले बर्खाको समयमा सबै सडक मार्गहरू सफा गर्न र निर्बाध रूपमा सवारी सञ्चालन गराउनको लागि निर्देशन गरेको थियो। सडक डिभिजन कार्यालय नुवाकोटले पनि सडक सुचारू गराउनका लागि विभिन्न स्थानमा डोजर, टिप्पर लगायतका उपकरणहरू राखेको छ।
असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाइएको छ। गुरु पूर्णिमाका दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन देशभरि गुरु पूर्णिमा मनाउने गरिन्छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारस्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्दछन्। चाहे मुस्लिमहरूको मदरसामा पढाउने मौलवी साहब हुन् या चर्चमा ज्ञान र सल्लाह दिने पादरी या साना साना हातमा कलम राखेर कखरा पढाउने र सिकाउने शिक्षक शिक्षिकाहरू, उनीहरूले सिकाएका र दिएका ज्ञानले नै जीवनको प्रारम्भिक विवेक र चेतना प्राप्त गरेको छ। असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाको विरोध हो भनेर पनि भनिन्छ। असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाको निरोध हो भनेर पनि भनिन्छ। तथापि अहिलेको युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गाह्रो छ। विज्ञान प्रविधिको अहिलेको युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिका लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर र त्यसैलाई गुरु थापेर सिक्न पर्ने जरुरत छैन। न त गुरु दक्षिणाका रूपमा औंला नै काटेर दिनुपर्ने बलिदान नै विश्व स्तरका शिक्षाका लागि संस्थागत रूपमा स्थापना भएका विद्यालय, विश्वविद्यालय, शिक्षण पेसा अनि संचारका माध्यमहरूले पनि हामीलाई गुरुरूपी शिक्षा दिइरहेका छन्। गुरु पूर्णिमाकै अवसरमा विदु नगरपालिका वडा नम्बर 6 मा रहेको ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन केन्द्र देवीघाटमा हिन्दू स्वयंसेवक संघ नेपालले गुरु दक्षिणा कार्यक्रमको आयोजना गरेको थियो। संस्कार र संस्कृति नै राष्ट्रका प्राण हुन् भन्ने नाराका साथ आयोजना गरेको गुरु दक्षिणा कार्यक्रममा नेपाल हिन्दू स्वयंसेवक संघ नुवाकोटका अध्यक्ष सोमप्रसाद पाण्डेले गुरुलाई सम्मान गर्नु नै दक्षिणा रहेको बताए। जीवनका विभिन्न कालखण्डमा आफूलाई सत्मार्गमा हिँड्न सिकाउने तथा अर्ती उपदेश दिने सबै प्राणीलाई गुरुरूपी सम्मान गर्नुपर्ने बताए।
हामी वर्षको एकपटक हिन्दू स्वयंसेवक संघको संघ पद्धतिलाई सञ्चालन गर्नको निमित्त गुरु दक्षिणा कार्यक्रम मार्फत यही समाजलाई यही जानकारी लिएर थोरै थोरै सबैले प्रदान गरेर धेरै बनाएर एक वर्षभित्र उहाँहरू 150, 200, 300 जति विद्यार्थी अर्थात् प्रचारक स्वयंसेवकहरूको निमित्त के गर्छौं त खर्च व्यवस्था हामी पुर्याइन्छौँ। आजभन्दा फेरि भोलि हाम्रा स्वयंसेवकलाई पैसा चाहियो भनेर हामी माग्दैनौँ। आजै जे जति सकिने हो त्यो समाजका स्वयंसेवकहरूले वा धर्मप्राण सज्जन मित्रहरूले थोरै राशि कटाएर यहाँ राखिदिनुहुन्छ, त्यसैलाई हामी गुरु दक्षिणाको रूपमा लिन्छौँ।
कार्यक्रममा ज्येष्ठ नागरिकहरू समुदायको पथ प्रदर्शक रहेकाले उनीहरूलाई गुरुरूपी सम्मान गर्नुपर्ने सहभागीहरूले बताएका थिए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, तपाईँले आफ्नो गुरुलाई कसरी सम्झनुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब गुरु पूर्णिमाको दिन अब आफ्नो गुरुलाई आफूलाई चाहिँ सानैदेखि सिकाएको पढाएको कुराहरू यसरी पढाउनुहुन्थ्यो भनेर चाहिँ सम्झिने र उहाँ गुरुहरूप्रति चाहिँ सम्मान गर्ने दिन हो। अब अहिलेको उसमा चाहिँ त्यस्तो अलि पाइँदैन। अहिलेको केटाकेटीहरूमा चाहिँ गुरु भनेको के हो र भनेर जस्तो चाहिँ पाइन्छ, तर त्यस्तो नगर्नु पर्ने कुरो हो। गुरुलाई चाहिँ सम्मान गर्नुपर्छ आफूले सकेसम्म। अब पढाउनेदेखि लिएर गएर गुरु भनेको अब पढाउनेलाई मात्रै गुरु मान्न हुँदैन, अरू शिक्षा दीक्षा दिने या आफूलाई कुनै मन्त्रहरू सुनाउने यस्तालाई पनि गुरु मान्नुपर्छ। कुनै कुरो चाहिँ सम्झिन पर्ने कुरा कसैले काहीँ बाटामा भेट्दा भेट्दै केही कुरा गर्यो, त्यसलाई पनि त्यो कुरालाई लिएर पनि गुरु मान्नुपर्छ।
जीवन मान्छे जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न कुराहरू सिकिन्छ, गरिन्छ, भोगाइन्छ। यी क्रमहरूमा जति पनि कुराहरू सिकिन्छ ती गुरुहरूप्रति आज गुरु पूर्णिमाको दिन मेरा स्मरणमा भएका, मेरा स्कुलमा पढ्नेदेखि आजसम्म मैले विभिन्न गुरुहरूबाट जे जति सिक्न पाएँ उहाँहरूप्रति सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाँकी अब जति पनि गुरुहरू मेरा सामाजिक सञ्जालमा हुनुहुन्छ उहाँहरूलाई एउटा शब्दबाट पनि उहाँहरूप्रति आभार प्रकट गरेँ। र गुरु पूर्णिमाको दिन चाहिँ विशेष त म आफ्ना एउटा पुज्न लायकका गुरुहरूले सिकाउनु भएका कुराहरू, उहाँहरूसँग बिताएका रमाइला पलहरू, आफ्ना बाल्यकालदेखि ती सबैलाई सम्झिँदाखेरि हृदय विभोर भएर आउँछ र उहाँहरूप्रति हृदय धन्यवादले भरिन्छ। यस्तै सम्झाइ र उहाँहरूप्रतिको कृतज्ञतामा नै म यो गुरु पूर्णिमाको समयलाई उपयुक्त ठान्दछु। यी यस्ता भोगाईहरू नै मेरा गुरु पूर्णिमाको दिन चाहिँ गुरुहरूलाई सम्झने बाटाहरू हुन्।
आज गुरु पूर्णिमाको दिन परेको छ, यो असारको 31 गते। मलाई चाहिँ कस्तो लाग्छ भने जब हामी जन्मन्छौँ, एउटा सानो बच्चा आमाले 9 महिना कोखमा राखेर जब हामीलाई जन्म दिन्छ, त्यसपछि हामी चाहिँ जन्मेर एउटा तोते बोली एउटा आमा बुवा भन्ने शब्दहरू चाहिँ जब घरमा सिक्छौँ, केही कुराहरू आफ्नो माता पिताले घरमा सिकाउँछन्। फर्स्ट टिचर चाहिँ आमा र बुवा हो भने त्यसपछिको सेकेन्ड टिचर एकदम आफूलाई अब धेरै जीवनमा उपयोगी ज्ञानहरू सिकाउने, क खदेखि ज्ञासम्म, एबिसीदेखि जेडसम्म सिकाउने चाहिँ एउटा स्कुलमा जुन हामीलाई टिचरहरूले सुरुमा एक क्लासदेखि नै सिकाएर गाइड गर्नुभयो, त्यसपछिका दिनहरू चाहिँ गुरुले नै हामीलाई गाइड गरेको भएर हामीले चाहिँ एउटा असल शिक्षा गुरुबाटै पाएको भएर चाहिँ गुरुलाई मान्नुपर्छ, हामीले गुरुलाई सम्मान गर्नुपर्छ। गुरु पूर्णिमा दिन आज परेको भएर मनले त गुरुहरूलाई बोलाएर उहाँहरूलाई सम्मान गरेर टिकाहरू लगाएर आफूले केही दिन सक्ने चिजहरू दिन पाए हुने जस्तो लाग्छ मलाई। तर अहिले अलिकति असम्भव भएर गुरुहरू चाहिँ पनि टाढा भयो आफ्नो व्यवहारिक कुरामा, आफू पनि अब अलिकति घराइसी कुरामा टाढा भएको कारणले गर्दा चाहिँ मेरो स्कुलमा मलाई पढाउने, मलाई टिच गर्ने, मलाई सिकाउने मेरो गुरुहरूप्रति चाहिँ उहाँहरूलाई मैले केही पनि दिन नसके पनि उहाँहरूलाई चाहिँ आज यो गुरु पूर्णिमाको दिनमा चाहिँ यो टिभी त्रिशुलीबाट चाहिँ उहाँहरूलाई धेरै धेरै शुभकामना, उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः भन्ने हाम्रो मूल मन्त्र हामी जन्मेदेखि, हामी जन्मनुभन्दा अघिदेखि नै हामीले गर्दै आएको होइन। त्यसको ऊ अनुसार बाबुआमा गुरु भने त्यतिकै ठुला हुन्। गुरुको ठुलो महिमा छ। गुरु नभएको मान्छे कोही पनि हुँदैन। जुनसुकै जात धर्म सबैको गुरुको हुन्छ। गुरुलाई मेरो माता पिता भन्दा पनि माथि माता पिता सरह नै मान्दछु। उहाँहरूलाई आदर गर्नुपर्छ। उहाँहरूकै शिक्षाबाट हामी यहाँसम्म आइपुग्यौँ। गुरु त अब हरेक किसिमका हुन्छन्। अब कोही नराम्रो शिक्षा दिने गुरु पनि हुन्छन्, त्यो चाहिँ आफैले नै विचार गर्नुपर्छ। तिनीहरूको उसमा नलागेर आफ्नो राम्रो गरेर गर्नुपर्छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। घरेलु तथा साना उद्योग विकास समिति नुवाकोटले विदुरमा उपभोक्ता हक अधिकार संरक्षण तथा प्रवर्धन सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नगरपालिकाभित्र रहेका उपभोक्ताहरूको हक अधिकार सुनिश्चितताका लागि नगरपालिका प्रतिबद्ध रहेको बताए। पछिल्लो समय विदुर नगरपालिकामा अस्वस्थ मासु बिक्री भइरहेको आवाज आएकाले नगरपालिका आफैले सुविधा सम्पन्न बसशाला निर्माण गरिरहेको बताए।
समग्र विदुर नगरपालिकाको यो त्रिशुली धार्मिक नदीलाई धार्मिक नदी बनाउने जुन उद्देश्यका साथ विदुर नगरपालिकाले नगरसभाबाट पास गरेर यो कुराको ढल व्यवस्थापन गर्ने अनि खुला त्यो ढललाई त्रिशुली नदीमा बेद्रावती होस्, त्रिशुलीमा होस्, देवीघाटमा होस्, त्यसलाई खुला जान नदिने उद्देश्यका साथ विदुर नगरपालिकाले नीति कार्यक्रम र बजेट योजना साथ अघि बढिसकेको छ। अनि यो सहरी तथा खानेपानी विभागबाट यसको लागि प्राथमिकता आएर यसको चाहिँ डिपिआर गरेर अघि बढेको छ। पहिलो चरणमा त्रिशुलीको ढल व्यवस्थापन गर्नको लागि 26 लाख रुपियाँ आएको थियो। त्यो समयको अभावको कारणले त्यो कार्यान्वयन हुन सकेन भने यो सालको लागि पनि नयाँ कार्यक्रम अघि बढेको कुरा मैले जानकारीमा आएको छ भने हामीले त्यो कुरालाई ध्यान आकर्षण गरेर गइरहेका छौँ भने एउटा बसशालाबाट निस्किएको ढललाई व्यवस्थापन गर्न त्यसलाई प्रशोधन गरेर मात्रै खोलामा मिसाउन योग्य भएपछि मात्रै मिसाउनेछौँ।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले व्यवसायमा संलग्न रहेका सबै व्यवसायीहरूले उपभोक्ताको अधिकारलाई हनन गर्न नहुने बताए। उपभोक्ता र व्यवसायी बीचको अन्तर सम्बन्धलाई कायम राख्दै व्यावसायिक यात्रा तय गर्नका लागि उनले आग्रह गरे।
छनौटको अधिकार, पहुँचको अधिकार, सूचनाको अधिकार, क्षतिपूर्तिको अधिकार जुन उहाँहरूले भन्नुभयो त्यस सम्बन्धमा हामी कति सचेत छौँ। अब हामी त्यस सम्बन्धमा सचेत भयौँ भनेदेखि त्यो अधिकारको प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो बजार भनौँ अथवा उपभोक्ताले प्रयोग गर्ने सेवा र वस्तुमा सुधार आउन सक्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो अधिकारको प्रयोग गर्नु पर्यो। अधिकारको प्रयोगको साथै सेवा प्रदायक र आपूर्तिकर्ताहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। यहाँ जुन कुरा प्रस्तुत गरिएको छ त्यो अधिकार र कर्तव्य दुईटै कुराहरू छ। एकातिर उपभोक्ताको अधिकारको कुरा छ, अर्कोतिर आपूर्तिकर्ता सेवा प्रदायकको र वस्तु आपूर्तिकर्ताको चाहिँ कर्तव्यको पनि कुरा छ।
कार्यक्रममा घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय नुवाकोटका प्रमुख विजय भट्टराईले नुवाकोटमा व्यवसाय दर्ता गरी सञ्चालन गर्ने, गलत ढक तराजुको प्रयोग गर्ने, लेखा नराख्ने व्यवसायीहरूलाई कारवाही गर्ने बताए। अनुगमनको अधिकार र कारवाहीको अधिकार समेत घरेलुसँग रहेकाले सरकारवाला निकायसँग मिलेर अनुगमन गर्दा गलत भेटे कारवाही गर्ने बताए।
हामीले सबै 12वटा तहमा गर्न सकिन्छ कि भनेर जमर्को गरेको पनि हो र आज गर्ने क्रममा हामी 7वटा पालिका जस्तै हामीले तादी, लिफु, पञ्चकन्या, दुप्चेश्वर, ककनी, म्याग्दी, शिवपुरी हुँदै हामी विजय नगरपालिकासम्म हामी यो कार्यक्रम गर्न सफल भयौँ र कार्यक्रमको रिजल्ट चाहिँ एकदम राम्रो आएको छ। सबै जहाँ हामी स्थानीय तहमा गयौँ र सँगसँगै हामीले के गर्यौँ भने यो अहिले 12वटै तहमा हामीले होर्डिङ बोर्डहरू, सचेतनामूलक होर्डिङ बोर्डहरू हामीले 12वटै स्थानीय तहमा पठाएका छौँ।
कार्यक्रममा लोकतान्त्रिक गैर सरकारी संस्था महासंघ नुवाकोटका प्रतिनिधि बद्री त्रिपाठीले नुवाकोटमा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्यालयहरूले भ्रम छरिरहेको बताए। निजी स्वास्थ्य संस्थाहरूले शिविरको नाममा वरिष्ठ चिकित्सकको नाम उल्लेख गर्दै व्यापार गर्ने गरेको स्थानीयहरूले बताएका छन्। कार्यक्रममा लोकतान्त्रिक गैर सरकारी संस्था महासंघ नुवाकोटका प्रतिनिधि बद्री त्रिपाठीले नुवाकोटमा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्यालयहरूले भ्रम छरिरहेको बताए। निजी स्वास्थ्य संस्थाहरूले शिविरको नाममा वरिष्ठ चिकित्सकको नाम उल्लेख गर्दै व्यापार गर्ने गरेको बताए।
हाम्रो व्यापारमा पनि कुहिएका वस्तु, सडेका वस्तु र बेला बखतमा त्यसलाई सर्टेज गराएर कालोबजारी प्रशस्त भएको मात्रामा भएको छ। कुनै बेलामा पनि हामीले बजार अनुगमन गरेको फेलै पार्न सकेका छैनौँ। हामी हाम्रो आँखाले देखेकै छैन। अनि कस्तो अनुगमन हो अनि हामी कस्तो चिज खाइरहेका छौँ? महत्त्वको विषय के हो? आज 6 महिना वर्ष दिनमा उहाँ कुन संस्था बोकेर यहाँ आएर हामीलाई बनाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ। अनि निकायहरू अब यहाँ फर्केपछि आफ्ना काममा लागिदिने हो र हाम्रा जनताका आधारभूत स्वास्थ्यसँग, खानेपानीसँग, विभिन्न किसिममा जोडिएका वस्तुसँग नलागिदिने हो भने यहाँ उहाँले लिएर आएर यो संस्थाले पढाएर के काम?
कार्यक्रममा उपभोक्ता हक अधिकार संरक्षणका लागि बनेका नीति तथा कार्यक्रमहरूको विषयमा जानकारी गराइएको थियो। व्यवसायी र उपभोक्ता बीचको अन्तर्सम्बन्ध कायम बनाइराख्नका लागि व्यवसायी संघ संगठनहरूले समेत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने कार्यक्रममा बताइएको छ। प्रतिबन्धित नेकपा विप्लव समूहका दुई कार्यकर्ताले इलाका प्रहरी कार्यालय खरेन्टारमा आत्मसमर्पण गरेका छन्। प्रतिबन्धित नेकपा विप्लव नेतृत्वको नेकपा हिंसात्मक भएको र शान्ति सुरक्षामा खलल पुर्याउन थालेपछि आफूहरूले जनधनको सुरक्षासहित आत्मसमर्पण गरेको बताएका छन्। गोर्खा आरुघाटका सरोज न्यौपाने र सुर्खेत वीरेन्द्र नगरपालिकाका विष्णु भण्डारीले प्रतिबन्धित नेकपा विप्लव पार्टी हिंसात्मक भएको भन्दै आत्मसमर्पण गरेका हुन्।
हरानन्द भण्डारीको छोरा वर्ष 19का विष्णु भण्डारी र जिल्ला गोर्खा आरुघाट गाउँपालिका वार्ड नम्बर 7 बस्ने स्वयं म आगबहादुर न्यौपानेका छोरा वर्ष 36 सरोज न्यौपाने विगतका केही महिनाहरूदेखि राजनैतिक रूपमा नेकपा विप्लव समूहमा सदस्यको रूपमा कार्यरत भई कामकाज गर्दै आएकोमा उक्त समूह पार्टी हाल हिंसात्मक गतिविधिमा संलग्न भइरहेकोले हुँदा अब सामान्य जानकारीको नागरिकको रूपमा सही स्वतन्त्र जीवन निर्वाह गर्न हामी आफ्नो राजी खुसी कोही कसैको कारवाही नगरी स्वेच्छाले दुवैजना संयुक्त निर्णय लिई श्री जिल्ला प्रशासन कार्यालय नुवाकोटमा उपस्थित हुन आएको बेहोरा अनुरोध छ। उपरान्त उल्लेखित नेकपा विप्लव समूहमा कामकाज गर्ने गराउने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
इलाका प्रहरी कार्यालय खराइन्टारमा आत्मसमर्पण गरेका विप्लव कार्यकर्तालाई जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक गर्दै प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले उनीहरूलाई आफू संयमित रहनको लागि आग्रह गरेका छन्। उनले राज्यको तर्फबाट सुरक्षाको व्यवस्था गर्ने बताए।
हामी उहाँहरूलाई सुरक्षित हुनुहोस्, सुरक्षित ठाउँमा बस्नुहोस्, सुरक्षाको लागि केही तपाईँलाई समस्या पऱ्यो भने हामी सुरक्षाको व्यवस्था मिलाउँछौँ भनेकै छ। साथै उहाँहरू स्वतन्त्र रूपमा काम गर्न स्वतन्त्र हुनुहुन्छ नागरिक भएको हैसियतले। अब त्यस्तो सुरक्षाको थ्रेट भयो, त्यो महसुस उहाँहरूले गर्नुभयो भने उहाँहरूलाई सुरक्षा त भइहाल्छ नि, त्यसमा त नहुने कुरै छैन। त्यो उहाँहरूले नै आफैले मूल्याङ्कन गर्ने कुरा हो कि। उता सुरक्षा भएन, उता मन परेन, उताको क्रियाकलाप मन परेन भनेर आउनु भएको हो नि। त्यसैले चाहिँ अब त्यहाँ नलाग्ने त्यति सबै असुरक्षित छन् भन्न त मिल्दैन, होइन? त्यसले गर्दा उहाँहरूलाई सुरक्षा थ्रेट नहोला। तथापि अब चाहिँ त्यो समूहले फेरि केही गर्छ कि भन्ने उहाँहरूको जुन आशय छ त्यसमा उहाँहरू पनि सजग हुनुपर्छ। हामी पनि त्यसमा चाहिँ अब उहाँहरूलाई सहयोग गर्न तयार छौँ।
नेकपा विप्लव समूहको गतिविधि प्रहरी समक्ष पुर्याएको भन्दै यातना दिएकाले आफूहरूको जनधनको सुरक्षाको समेत माग गरेका छन्। उनीहरूले असार 26 गते इलाका प्रहरी कार्यालय खरेन्टारमा आत्मसमर्पण गरेका थिए। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष सुनबहादुर तामाङले सफाई पाएका छन्। चेलीबेटी बेचबिखन मुद्दामा जिल्ला अदालत नुवाकोटले दोषी ठहर गर्दै तामाङलाई जेल चलान गरेको थियो। उच्च अदालत पाटनले जिल्ला अदालत नुवाकोटको फैसलालाई उल्ट्याएको हो। उच्च अदालत पाटनले उनलाई सफाई दिएको हो। तामाङ जेल चलान भएसँगै दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 विगत 2 वर्षदेखि अध्यक्षविहीन भएको थियो। निर्वाचन आयोगले आगामी कार्तिकमा वडा अध्यक्ष पदका लागि उपनिर्वाचन गर्ने तयारी थालेको थियो। दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्टले आर्थिक वर्ष 75-76 मा समितिले महत्वपूर्ण कार्य सम्पादन गरेको बताए। समितिको मंगलबार बसेको बैठकमा जानकारी दिँदै सभापति भट्टले यो आर्थिक वर्षमा समितिको 34 पटक बैठक बसेको बताए। सभापति भट्टले 7 महिनाको अवधिमा समितिले 34 पटक बैठक बस्दै उल्लेख्य मात्रामा कार्य सम्पादन गरेको दावी गरे। यिनले समितिले नयाँ संरचनालाई व्यवस्थित गर्दै तीन तहको सरकारलाई सही तरिकाले व्यवस्थापन गर्ने भूमिका निर्वाह गर्दै सरकारले तय गरेका काम कारबाहीलाई घचघच्याउने कार्य गरेको जानकारी दिए। कार्य सम्पादनबारे जानकारी दिन अर्थमन्त्री, गृहमन्त्री, राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, प्रहरी महानिरीक्षक, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ, वनमन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, काठमाडौँ महानगरपालिकाको न्यायिक समितिसँग छलफल गर्नेका साथै निर्देशन एवं पत्रचार समेत गरेको उनले जानकारी दिए।
हाम्रो यस समितिको बैठक संख्या 34 भएको छ। यो आर्थिक वर्षभित्र उपसमिति गठन समितिको कार्ययोजना बनाउने प्रयोजनको लागि सो उपसमितिले कार्ययोजनामा तर्जुमा गरी स्वीकृति गरियो।
समितिले निर्माणाधीन विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्य स्थलमा अनुगमन समेत गरेको थियो। भट्टले 7वटै प्रदेशको राजधानीमा दिगो विकास लक्ष्य कार्यान्वयनका लागि जनप्रतिनिधिहरूको भूमिका विषयको अन्तर्क्रिया तथा छलफल गरेको जानकारी दिए। समिति सदस्य विमला राई पौड्यालले समितिको कार्यक्षेत्र सुशासन कायम गर्नु रहेकाले दिगो विकास लक्ष्य प्राप्ति तथा कार्यान्वयन गर्न राष्ट्रिय योजना आयोगले समन्वय गरेर स्थानीय तह र 7वटै प्रदेशसँग छलफल गरेर अगाडि बढ्न जरुरी रहेको बताए।
यो स्थानीयकरण पनि कस्तो हुन्छ भने यो ग्लोबल लक्ष्य भयो, ग्लोबल लक्ष्यलाई नेपालमा ल्याउनु एउटा तहको स्थानीयकरण भयो जुन चाहिँ राष्ट्रिय योजना आयोगले समन्वय गरेर यसका सबै मन्त्रालयहरूबाट भइराखेको छ। र दोस्रो भनेको चाहिँ यो राष्ट्रिय स्तर केन्द्रीय स्तरबाट फेरि प्रदेश स्तरमा जानुपर्ने, स्थानीय स्तरमा जानुपर्ने। हाम्रो समितिले चाहिँ विशेष गरिकन राष्ट्रिय योजना आयोगले के गरिराखेको छ, अरू मन्त्रालयले के गरिराखेको छ स्थानीयकरणमा भन्ने कुरा पनि हेऱ्यौँ र त्यो सँगसँगै हामीले चाहिँ तल गएर सातैवटा प्रदेशमा गएर प्रदेशको त्यहाँको जनप्रतिनिधिहरूसँग बसेर छलफल गर्ने काम गर्यौँ। जुन।
समिति बैठकमा सबै प्रदेशबाट 5-5 जना छनौट गरी दिगो विकास लक्ष्यलाई प्रचार गर्न, कार्यान्वयन गर्न, समन्वय गर्न, आर्थिक वर्ष कार्य सम्पादन गर्न जरुरी रहेको सांसदहरूको भनाइरहेको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। असारदेखि 3 महिनासम्म नुवाकोटमा नदीजन्य सामग्री उत्खनन गर्न नपाइने, रातको समयमा लुकीछिपी काम गर्नेहरू नियन्त्रणमा लिन कडाई गरिँदै। नुवाकोट भित्रिने सबै सडक मार्गहरूको अवस्था झन्झन बिग्रँदै समयमा निर्माण कम्पनीले काम गर्न नसक्दा सडक मार्ग अस्तव्यस्त। र र इलाका प्रहरी कार्यालय खरेन्टारमा आत्मसमर्पण गरेका दुईजना विप्लव कार्यकर्ता रिहा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।